श्रीमद्भागवतं महापुराणं पञ्चम स्कन्ध अथ विंशतितमो अध्याय। श्री शुकोवाच। अतं परं प्लक्षादीनां प्रमाणलक्षणं संस्थानतो वर्षविभागम् उपवर्ण्यते। जम्बूद्वीपोऽयं यावत् प्रमाणं विस्तारं स्थावतां क्षारोदधीना परिवेष्टितो यथा मेरुजम्बाख्यानं लवणो दधिरपि ततो द्विगुण विशालेनं प्लाक्षाख्येनं परिक्षिप्तो यथा परिखा अवोपवनेनं प्लक्ष्यो जम्बुप्रमाणो दीपाख्याकरो हिरण्यमयं मुथितो यत्राग्निरूपास्ते सप्तजिह्ना तस्याधिपति प्रियव्रतात्मजम् इद्ये जिह्वं सोम दीपं सप्तवर्षाणि विभज्यं सप्तवर्षानाभ्यम् आत्मजव्यम् अकालय्य स्वयमात्मयोगेनो पररामं सुदियोनुजय। अब परिमाण लक्षण र स्थितिको अनुसार प्लक्षादिहरू द्वीपको विभागको वर्णन गरिन्छ। जसरी सुमेरु पर्वत जम्बू द्वीपले घेरिबेरिएको छ, त्यसै गरी यो जम्बुद्वीप पनि आफू समानको परिमाण र विस्तार भएको क्षार समुद्रले घेरिएको छ। जसरी खाल्टो बाहिरको उपवनले घेरिएको हुन्छ, त्यसै गरी यो क्षार समुद्र पनि आफ्नो भन्दा दोबर विस्तार भएको प्लक्ष द्वीपले घेरिएको छ। जम्बुद्वीपमा जत्रो अग्लो जमुनाको रुख छ, त्यत्रै ठुलो यहाँ एउटा सुवर्णमय प्लक्षको काभ्रो रुख छ। यही रुखको नामबाट यसको नाम प्लक्षद्वीप भएको हो। यहाँ सात जिब्रो भएका अग्निदेव रहेका छन्। यसकै द्वीपका अधिपति प्रियव्रतका छोरा महाराज इध्मजिह्न थिए। यिनले आफ्नो द्वीपको सात खण्ड गरी ती खण्डको जस्तै नाम भएका आफ्ना छोराहरूलाई सुम्पिदिएर आफूले अध्यात्म योगको आश्रय लिएर संसार त्यागिदिए। शिवं यवसं सुभद्रं शान्तं क्षेममृतम् अभयमितिं वर्षाणि तेषु गिरयो नद्येच सप्तैवा विज्ञाता। मणिकूटो वज्रकूटम् इन्द्रसेनो ज्योतिष्मान् सुपर्णो हरिण्चेष्टिवो मेघमालम् इति सेतुशैला। अरुणा निर्णाङ्गिरसि सावित्री सुप्रभाता ऋतम्बरा सत्यम्बरा इति मानद्यं यासां जलोपस्पर्शना विद्युत रज तमसो हंस पतङ्गो दुर्वायना सत्याङ्ग संज्ञा चत्वार वर्णा सहस्रयोषो विबुधोपसन्दर्शन प्रदानां स्वर्गद्वारं त्रयां विद्यायां भगवन्तं त्रयीमयं सूर्यमात्मनं यजन्ते। प्रयत्नस्य विष्णुरूपं सत्ये सत्येशं ब्राह्मणम् अमृतस्य मृतोश्च सूर्यात्मानमयिति। प्लाक्षादिषु पञ्चसु पुरुषाणामायुरिन्द्रियमजो सौबलं बुद्धिविक्रममिति च सर्वेषामुत्पत्तिकी सिद्धिरविशेषण वर्तते। शिव यव सुभद्र शान्त क्षम अमृत अभय यी जिन्नले बनाएका प्लक्षद्वीपका सात खण्डका नाम हुन्। यिनमा पनि सात पर्वत र सात नदीका प्रख्यात छन्। मणिकूट, वज्रकूट, इन्द्रसेन, ज्योतिष्मान, सुपर्ण, हिरण्य, शृण्य, मेघमाल यी सात यहाँका सीमा पर्वत हुन् तथा अरुण, निम्न, आङ्गिरसी, सावित्री, सुप्रभाता, ऋतम्बरा र सत्यम्बरा यी सात महानदी हुन्। जसरी भारतवर्षमा ब्राह्मण आदि चार वर्ण छन्, त्यसै गरी त्यहीँ पनि हंस, पतङ्ग, ऊर्ध्वयान, सत्याङ्ग नामका चार वर्ण छन्। माथि कहिएका नदीको जलमा स्नान गर्नाले यिनीहरूको रजोगुणको र तमोगुणको प्रवृत्ति नष्ट भइरहन्छ। यिनको आयु 1000 वर्षको हुन्छ। हेर्दा यिनीहरू देवता समान देखिन्छन् र यिनका सन्तान पनि देवता जस्तै हुन्छन्। यिनीहरू त्रयी विद्याद्वारा तिनै वेदमा वर्णन गरिएका स्वर्गद्वार रूप सूर्य भगवानको उपासना गर्दछन्। यिनीहरूको उपासनाको मन्त्र यो महापुराण पुरुष विष्णु स्वरूप भगवान सूर्यदेवका हामी शरणागत छौँ, जहाँ अनुष्ठीयमान धर्म प्रतीयमान धर्म वेद एवं शुभाशुभ फलका अधिष्ठाता हुनुहुन्छ। प्लक्षादि पाँचै द्वीपमा सबै मनुष्यलाई जन्मैदेखि आयु, इन्द्रिय, मनोबल, इन्द्रिय बल, शारीरिक बल, बुद्धि र पराक्रमको एकनाशको सिद्धि प्राप्त भइरहन्छ। प्लक्ष्यं सो समाने रसोदेनावृतो यथा तथा दीपोपि शाल्मलो।
द्विगुण विशालं समानेनं सुरोद्योतेनावृतं परे बृङ्गते यत्र विव शाल्मली प्लक्षायां यस्यं वाव किल निलयमाहुर्भगवतश्चन्द्र सुतं पति त्रिराजस्य सा दीपौदये उपलक्ष्यते। तद्दीपाधिपतिं प्रियव्रतात्मजो यज्ञबाहु सुश्वेतेभ्यो सप्तभ्यस्तन्नामानि सप्तवर्षाणि बीजसुरोचनं सोमनस्यं रमणकं देवर्षं परिभद्रमाप्येनमविज्ञानमितिं तेषु वर्षाद्रयो नद्येशं सौतैवाभिज्ञाता सुरसं शतशृङ्गो वामदेवं कुन्दो मुकुन्दं पुष्पवर्षं सहस्रश्रुतिरिति अनुमति सिनिवाली सरस्वती कुरजनी नन्दा रागेति तद्वर्ष पुरुषा श्रुतधर वीर्याधर वसुन्धरी सन्दर संज्ञां भगवन्तं वेदमयं सोममात्मनं वेदेन यजन्ते। जसरी प्लक्ष द्वीप आफू समानको परिमाण भएको उखुको रसको सागरले घेरिएको छ, त्यसै गरी प्लक्ष द्वीपभन्दा दोब्बर परिणाम भएको शाल्मली द्वीप पनि आफू समानकै परिमाण भएको मदिराको सागरले घेरिएको छ। शाल्मली द्वीपमा प्लक्ष वृक्ष समानको ठूलो शाल्मली सिमलको रुख रहेको छ। आफ्नो पहेँटाले वेद ध्वनि गर्ने पञ्चीराज भगवान गरुडको त्यो रुख निवास स्थान हो भन्ने कहिएको छ। शाल्मली वृक्ष हुनाले नै यस द्वीपको नाम शाल्मली भएको। यस द्वीपका अधिपति प्रियव्रतका छोरा महाराज यज्ञबाहुले आफ्नो द्वीपको सुरोचन सोमनस्य रमणको देववर्षम पारिभद्रम आयापा आप्ययानम अभिज्ञातम नामका सात खण्ड गरी आफ्ना सात छोरालाई त्यहाँको राज्य सुम्पिदिए। खण्डको नाम अनुसार छोराहरूको पनि त्यस्तै नाम थियो। यी खण्डमा पनि सात सातवटा वर्ष र पर्वत सातवटा नदीहरू प्रसिद्ध छन्। सोरस शतशृङ्ग वामदेव कुन्द मुकुन्द कुशवर्षम सहस्रश्रुति पर्वतका र अनुमति सिनिवाली सरस्वती कुरजनी नन्दा राका नदीहरूका नाम हुन्। यी खण्डमा रहने श्रुतधर वीर्यधर वसुन्धर ईशन्धर नामक चार वर्णका पुरुषहरू वेदमूर्ति आत्मस्वरूप भगवान चन्द्रमाको वेदमन्त्रले उपासना गर्दछन् र भन्दछन्। सुगोपी पितृदेवेभ्यो विभुजं कृष्ण शुक्ल यो प्रजानां सर्वासनं राजान्ध सोमो नो आश्रिते। एवं सुरोदाद्वयस्तद्विधिगुणं समाने वृतो घृतो देनं यथा पूर्वं कुशदीपो यस्मिन् कुशस्तम्भो देवकृतस्तद्विवाख्याकरो ज्वलनं इवापरं सुसस्परोचिषां दिशो विराजेति। तद्दीपवत्पति प्रियव्रतो राजन् हिरण्यरेता नाम स्वं दीपं स्तभ्यं स्वपुत्रभ्यो यथाभागं विभज्ये। स्वयं तपमातिष्ठतं वसु वसुधानां दृढरुचिनां गुप्तस्तुत्यं व्रत विभक्त वामदेवानाभ्यम्। तेषां वर्षे सीमागिरयो नद्यश्च विज्ञतां सप्तै सप्तैव चक्रश्चतुःशृङ्गं कपिला चित्रकूटो देवानिकं ऊर्ध्वरो रोमा द्रविणं इति रसकुल्यां मधुकुल्यां मित्रविन्दां श्रुतविन्दां देवगर्भां कृतच्युतां मन्त्रमालेति। येषां पायो विकुशदीपौ कस कुशल कोविदाभियुक्तं कुलसंज्ञका भगवन्तं जातवेदस्वरूपिणं कर्मकौशलेन यजन्ते। कृष्ण पक्ष र शुक्ल पक्षमा आफ्नो विवाह गरी क्रमशः देवता र पितृगणलाई अन्न दिने भगवान चन्द्रदेव हामी सबै प्रजाका लागि आनन्ददायक बनुन्। यसै गरी मदिरा सागरको चारैतिर त्यसको भन्दा दोब्बर परिणाम भएको कुशद्वीप छ। पूर्वोक्त द्वीप झैँ यो पनि आफू समानको परिमाण भएको घिउको समुद्रले घेरिएको छ। यस द्वीपमा भगवानले रचेको एउटा कुशको जाङ छ, यसैले यसलाई कुशद्वीप भन्दछन्। यो कुशको जाङ दोस्रो अग्निदेव झैँ प्रकाशमान भएर आफ्नो कोमल शिखाको कान्तिले समस्त दिशालाई उज्यालो गराइदिन्छ। हे राजन, यस द्वीपका अधिपति प्रियव्रत पुत्र हिरण्यरेताले यसको सात खण्ड गरी आफ्ना वसु वसुधान दृढरुचि नाभिगुप्त सूत्यव्रत विभक्त वामदेव नामका सात छोरा बाँडिदिएर आफू तपस्या गर्न लागे। यी खण्डको सीमा निर्णय गर्ने सात पर्वत छन् र सातवटै नदी पनि छन्। चक्र चतुशृङ्ग कपिल चित्रकूट देवानीको ऊर्ध्वरोमा द्रविणी सात पर्वत हुन् र रसकुल्या मधुकुल्या मित्रविन्दा श्रुतिबिन्दा देवगर्भ घृतच्युता मन्त्रमाला यी सात नदी हुन्।
यी नदीको जलमा स्नान गरी कुशल कोविद अभियुक्त कुलक नामका चार वर्णका कुशदेववासी अग्निस्वरूप श्रीहरिको यज्ञादि कर्म कौशलद्वारा पूजा गर्दछन् र यस प्रकारसँग स्तुति गर्दछन्। परस्य भ्रमणं साक्षात् जातवेदोषि हव्यवटं देवानां पुरुषङ्गना यज्ञेन पुरुषं यजेति तदा घृतुदा बहि कौञ्ची दीपो द्विगुणं स्वामानेनं चिरादेनं परितम् उपक्लितो वृतो यथा कुशदीपो घृतेन यस्मिन् क्रौञ्चो नाम पर्वतराजो दीपानामानि पर्वतम् आस्ते। यसो गुह्य प्रणोन्मथितं नितं कुञ्जोऽपि चिरोदेनाशिच्यमानो भगवता वरुणानि अभिगुप्तो विभयो भवुम्। तस्मिन्नापि प्रयव्रतो घृतपृष्ठो नामाधिपति सुदीपे वर्षाणि सप्तं विभजे तेषु पुत्रनामासु सप्तरिक्तदानं वर्षमान्निवेश्यं स्वयं भगवान् भागवतं परमकल्याण येषम् आत्मभूतस्य हरिशरणारविन्दम् उपगजाम्। आमो मधुरो मेघपृष्ठं सुदामा व्राजिष्ठो लोहितार्णो वनस्पतिरीति घृतपृष्ठं सुधा तेषां वर्षगिरयं सप्त सप्तैव। हे अग्निदेव, तपाईँ साक्षात् परब्रह्मलाई हवि पुर्याउने हुनुहुन्छ। अतएव भगवानका अङ्गस्वरूप देवताहरूको यज्ञद्वारा परमपुरुष भगवानको पूजा गरी इन्द्रादि नामको उच्चारण गरी जुन भव्य हवन गरिन्छ त्यसलाई तपाईँ उही उही अङ्गसम्म पुर्याइदिनुहोस्। फेरि घृत समुद्रको बाहिरपट्टि त्योभन्दा दोबर परिमाणको भएको क्रौञ्चद्वीप छ। जसरी कुशद्वीप घिउको समुद्रले घेरिएको छ, त्यसै गरी यो क्रौञ्चद्वीप पनि आफू समानको परिमाणमा भएको दुधको समुद्रले घेरिएको छ। क्रौञ्च नाम भएको ठुलो पर्वत छ। यसैको नामबाट यस द्वीपको क्रौञ्चद्वीप नाम भएको। पूर्वकालमा स्वामी कार्तिकेयको सहस्र प्रहारले यसको कटी प्रदेश लतानी कुञ्जादि ध्वस्त भएका थिए। तापनि चारैतिर क्षीरसागरले घेरिएको र वरुणको कृपा दृष्टि भएकोले यो फेरि पनि निर्भय भइहाल्यो। यसै द्वीपका अधिपति प्रियव्रत पुत्र महाराज तीर्थपृष्ठले पनि आफ्नो द्वीपको सात खण्ड गरी तिनमा प्रजापालनको निम्ति ती खण्डको जस्तै नाम सम्पूर्ण जीवका अन्तरात्मा परम कल्याणमय कीर्तिशाली भगवान हरिको चरणारविन्दको आश्रय ग्रहण गरे। महाराज घृत पृष्ठका आम मधुर मेघपृष्ठ सुदामा राजिष्ठ लोहितार्ण वनस्पति सात छोरा थिए। यी सात खण्डमा पनि सात मर्यादा पर्वत र सातवटा नदी छन् भन्ने कहिएको छ। नद्या विख्यातं शुक्लो वर्धमानो भोजनम् उपवर्णिनो नन्दो नन्दन सर्वतो भद्र इति अभयामृतोगा आर्यका तीर्थवती वृत्ति रूपवती पवित्रवती शुक्लेदी। येषां पवित्रमलामुयमुञ्जना पुरुष ऋषभद्रवीण देवक संज्ञां वर्षपुरुषापोमयं देवमापां पूर्णेनाञ्जलिनां यजन्ति। आपं पुरुषवीर्याणस्त पुनन्ति पूर्वं शुभं तान् पुनितामिवाग्नि स्पृशात्ममानं भोगम् इति। एवं पुरस्ताक्षीरोदात्परितम् उपवेशितं शाकदीपु द्वात्रिंशल्लक्ष्यो जनानां समानेन च दधि मण्डोदेनं परितो यस्मिन् शाको नाम मयूरो स्वक्षेत्रवेपदेशो यस्य मासुराभिगन्धस्थं दीपुमनुवासयेति। तस्यापि प्रयव्रतम् एवाधिपति नाम्नां मेधातिथि सोऽपि विभज्यं सप्तवर्षाणि पुत्रनामानि तेषु स्वात्मजान् पुरोज ममनो जव पवमान। शुक्लं वर्धमानं भोजनम् उपपरिणं नन्दन नन्दन सर्वतो भद्र यी सात पर्वत र अभया अमृतका आर्यका तीर्थव्रती वृत्तिरूपवती पवित्रवती र शुक्ला नाम भएका सात नदी छन्। यी नदीको पवित्र र निर्मल जलको सेवन गर्ने त्यहाँका पुरुष ऋषभ द्रविण देवक नामका चार वर्णका निवासीहरू जलले भरिएको अञ्जलीद्वारा आफ्नो देवता जलका देवताको उपासना गर्दछन् र यस प्रकारको स्तुति गर्दछन्। हे जलका देवता, तपाईँले परमात्माबाट सामर्थ्य पाउनुभएको छ। भू भुवसो यी तिनै लोकलाई पवित्र गर्ने तपाईँ नै हुनुहुन्छ। तसर्थ स्वभावले पापनाशक हुनुहुन्छ।
आफ्नो शरीरले तपाईलाई स्पर्श गर्दछौँ, हामीलाई पवित्र तुल्याइदिनुहोस्। यसै गरी क्षीर समुद्रपछि त्यसको चारैतिर 32 लाख योजन विस्तार भएको शाकद्वीप छ र आफू समानको परिमाण भएको महीको समुद्रले घेरिएको छ। यसमा शाक नामको एउटा अत्यन्त ठुलो रुख छ। यही रुखको नामबाट यस द्वीपको नाम शाकद्वीप गरेको हो। यस रुखको अत्यन्त मिठो सुगन्धले सारा द्वीप गम्किरहन्छ। यसका अधिपति मेधातिथि राजा प्रियव्रतकै छोरा थिए। यिनले पनि आफ्नो द्वीपको सात खण्ड गरी प्रत्येक खण्डको धुम्रानी एक चित्र एव बहुरूप विश्वाधारं संज्ञानिदाप्यं धीपति न स्वयं भगवतनन्त्य आवेशित मतिस्तपोवनं प्रविवेशं एतैषां वर्षमर्यादा गिरयो नद्यचं सप्त सप्तैव ईशान उरुशृङ्गो बलभद्रं शतकेशरं सहस्रशोतो देवपालो मानसं यति अनगायुधाम् उभय पृष्टि पराजितां पञ्चपदी सहस्रश्रुति निज रीति रीति तद्वर्षं पुरुषारित व्रत सत्य व्रत दान व्रतानुव्रत नामानो भगवन्तं वाक्यात्मं वाव्यात्मकं प्राणायामाविददुरजस्तमसं परम समाधिनां यजन्ते अन्तं प्रविश्य भूतानि यो विभत्यात्मकेतुभिः अन्तर्यामीश्वरं साक्षात् पातु यो न पातु नो यद्वशे स्फुटम्। एवमेवं दधि मण्डूदात् परतं पुष्कराधिपस्ततो द्विगुणायामं समन्ततम् उपकल्पितं सामानेनं स्वादुदकेनं समुद्रेण वैरावृतो नामासितं मिल्ने आफ्नो पुरोजवं मनोजं पवमानं दुमानिकं चित्रेरेफं बहुरूपं विश्वाधारं छोरालाई अधिपति रूपले नियुक्त गरेर आफ्नो अनन्त भगवानमा दत्तचित्त भई तपोवनतिर लागे। यी खण्डमा पनि मर्यादा पर्वत र नदीहरूको सङ्ख्या सातै छन्। ईशान उरु शृङ्ग बलभद्र शतकेशर सहस्र सोतम देवपाल महानस यी सात पर्वतका र अनघा आयुधा उभय पृष्टि अपराजिता पञ्चपदी सहस्रश्रुति निज धृति यी सात नदीका नाम हुन्। यी खण्डका ऋतव्रतम सत्यव्रतम दानव्रतम अनुव्रतम नामक चार वर्णका पुरुषहरू प्राणायामद्वारा आफ्नो रजोगुण र तमोगुण नष्ट गरी परम समाधि योगले वायुरूपी भगवानको आराधना गर्दछन् र यस प्रकारसँग स्तुति गर्दछन्। प्राणादि आफ्ना वृत्तिद्वारा सम्पूर्ण प्राणीको भित्र प्रवेश गरी जसले प्राणीहरूको पालन गर्दछन् तथा सम्पूर्ण दृश्य जगत जसको अधीनमा छ उनी साक्षात् अन्तर्यामी वायु भगवानले हाम्रो रक्षा गरून्। यसै गरी महीको समुद्रपछि त्यसको चारैतिर त्योभन्दा दोबर परिमाणको पुष्कर द्वीप छ। यसको चारैतिरबाट आफू समानको परिमाण भएको शुद्ध जलको समुद्रले घेरिएको छ। यसमा अग्निशिखा समान देदीप्यमान एउटा अत्यन्त ठुलो कमल। यास्मिन् बृहत् पुष्करं ज्वलनै शिखामलकन कपत्रायुतायुतं भगवतं कमलासनस्याद्यासनं परिकल्पितं। तदं दीपमध्ये मानसोत्तरो नामैकं एवावर्चनीयं प्राचीनं वर्षयो मर्यादा चलो युत योजनाश्रायायामो यत्रं तु चतसृष्टं दिक्षु चत्वारि पुराणै। लोकपालानाम् इन्द्रादीनां यदुपरिष्टात् सूर्यरथस्य मेरुपरिभ्रमत् संवत्सरात्मकं चक्रं देवानाम् अहोरात्राभ्यां परिभ्रमति। तदं दीपस्याप्याधिपतिं प्रियव्रतो विधिहोत्रं नाम तस्यात्मजौ रमण कदाधिकनामनो वर्षपति नियोज्यं सो स्वयं पूर्वज भवत्कर्मशील यवास्ति। तद्वर्षं पुरुषा भगवन्तं ब्रह्मरूपिणं सकर्मिणं कर्मणाम् आराधयन्तिदं चोदारन्ति। यत्कर्ममयं लिङ्गं ब्रह्मलिङ्गं जनयोर्चयेत् एकान्तमयं शान्तं तस्मै भगवते नमो इति। नमो इति। ठुलो कमल उम्रिएको छ। यसका हजारौं लाखौं अग्नि समान प्रकाशमान सुवर्णमय निर्मल कमल पत्र छन्। यो कमल ब्रह्माजीको आसन मानिएको छ। यस द्वीपको माझमा यसको पूर्वीय र पश्चिमी खण्डको सीमा निश्चित गर्ने मानसोत्तर नामक एउटै पर्वत छ। यो 10,000 योजन अग्लो र त्यत्तिकै लामो पनि छ। यस द्वीपको चारै दिशामा इन्द्रादि मुख्य मुख्य लोकपालहरू चारण गर्छन्।
यस द्वीपमा सुमेरु पर्वतको चारैतिर घुम्ने सूर्यको रथको संवत्सरूपी पाङ्रा देवताहरूको दिन र रात अर्थात् उत्तरायण एवं दक्षिणायनको क्रमले सर्वदा घुमिरहन्छ। यस द्वीपका अधिपति प्रियव्रत पुत्र वीतिहोत्र पनि आफ्ना रमणक र घातकी नामको छोरालाई दुवै खण्डको अधिपति बनाएर आफू दाजुहरू झैँ भगवत सेवामा नै तत्पर रहन लागे। यहाँका निवासीहरू ब्रह्महरू भगवान हरिको ब्रह्म सालोक्यादिको प्राप्त गराउने साधनद्वारा आराधना गर्दछन् र यस प्रकारको स्तुति गर्दछन्। जो साक्षात् कर्म फलरूप छन् र जसको एकमात्र परमेश्वरमा पूर्ण स्थिति छ तथा जसको सबैले पूजा गर्दछन्, ब्रह्माका साधन रूप उनै अद्वितीय शान्त स्वरूप ब्रह्ममूर्ति भगवानलाई नमस्कार छ। ऋषिरोवाच ततं परमास्तालोकालोक नामाचलो लोकालोकयोन्तराले परितम् उपचित यावनमानसोत्तरमेवन्तरं तावती भूमि काञ्चनन्यादर्शतलोपमयस्यम् प्रयित पदार्थो कथचेत् पुनः प्रत्युपलभ्यते। तस्मात् सर्वसत्त्वं परिहृतां ईशितं लोकालोक इति समाख्यां यदनेनाचलेनं लोकालोकस्यान्तर्वर्ती नावस्थाप्यते। स लोकत्रयान्ते परितं ईश्वरेण भेदो यस्मात् सूर्यादीनां ध्रुवापवर्गणां ज्योतिर्गणानां गभस्तयो वार्तिना त्रिलोकानामाभि तन्नुना न कदाचित् पराचिना वैतिमुसन्ति तावदुन्नः नायम्। यथा वा लोकविन्यासो मानलक्षण संस्थाभिः विचिन्त्येत् कविभिः सदु पञ्चाशत्कोटिगणितस्य भूगोलस्य तुर्यभागोऽयं लोकालोकाचल। सुखदेवजी भन्नुहुन्छ, शुद्ध जलको समुद्रपछि लोकालोक नाम पर्वत छ। सूर्यको प्रकाशले युक्त भएको तथा प्रकाशिनी यी दुवै प्रकारको देशको विवाह गर्नको निम्ति यी दुवै माझमा रहेको छ। सुमेरुदेखि लिएर मानव सूत्रहरू पर्वतसम्म जति जग्गा छ त्यतिकै शुद्ध जलको सागर पछि पनि छ। यसपछि र ऐना समानको स्वच्छ सुवर्णमय भूमि छ। यहाँ खसेको कुनै वस्तु फेरि पाइएला भन्नु पर्दैन। यसै कारण देवता बाहेक अरू कुनै पनि प्राणी यहाँ बस्न सक्दैन। सूर्यद्वारा प्रकाशित र अप्रकाशित स्थानलाई छुट्याउन यी दुवैको माझमा रहेकोले यस पर्वतको लोकालोक नाम भएको। परमेश्वरले यस पर्वतलाई तिनै लोकको प्रान्त भागमा सीमा रूपमा स्थापित गर्नुभएको छ। यो यति अग्लो लामो छ भने यसको एकातिरबाट तिनै लोकलाई प्रकाशित गर्ने सूर्य तथा ध्रुव आदि समस्त ज्योतिगणको किरण अर्कोतिर जान सक्दैन। समस्त ज्योतिमण्डल यतापट्टि मात्रै तिनै लोकलाई प्रकाशित गरिरहन्छन्। भूगोल जान्ने पण्डितहरूले प्रमाण, लक्षण र सिद्धि अनुसार सम्पूर्ण पृथ्वीमण्डलका लोकहरूको विस्तार 50 करोड योजन छ। यसको एक चौथाइ परिमाण यस लोकालोक पर्वतको रहेको छ। तदुपरिचेष्ट तत् श्रीश्वासात्म योगिना योनिना अखिल जगद्गुरुणादि निवेशिता ये दिरदपतय ऋषभं पुष्करो चूडो वामनो पराजित इति सकललोकस्थिति एतव। तेषां स्वविभूतीनां लोकपालानां च विविधि वीर्योपव्रियणाय भगवन् परमहापुरुषो महाविभूतिपतिरनन्तर्यात्मनो विशुद्ध सत्त्वं धर्म ज्ञान वैराग्य ऐश्वर्यादि अष्टमहासिद्धियोपलक्षणम्। विश्वस्वक्षेनादिभिः सुपार्षद प्रवरै परिवारितो निजवरायुधोपशोभितै निज भुजन्दण्डै सन्धारयमाणस्तस्मिन् गिरिवरे समन्ता सकल लोकस्तस्वस्तय अस्ति। आकल्पमेवं वेशं गतयेशं भगवान् आत्मयोग माया विरचिता विविध लोक यात्रा गोपितायत्यर्थम्। यस लोकालोक पर्वतमाथि समस्त जगतका गुरु आत्मयोनि ब्रह्माले सम्पूर्ण लोकको स्थितिको निम्ति ऋषभ, पुष्कर, चूड, वामन र अपराजित नामका दिग्गजहरूको नियुक्ति गरिएको छ। यी दिग्गजहरूको र आफ्ना वंशस्वरूप इन्द्रादि लोकपालहरूको शक्तिको वृद्धि तथा समस्त लोकको कल्याणका लागि परम ऐश्वर्यका अधिपति सर्व अन्तर्यामी महापुरुष श्रीहरि आफ्ना विश्वक्सेन आदि पार्षदहरूलाई साथमा लिई यस पर्वतमा विराजमान हुनुभएको छ। उहाँको धर्म, ज्ञान, वैराग्य, ऐश्वर्य आदि आठमा सिद्धिहरूले सम्पन्न भएको आफ्नो विशुद्ध सत्वमय विग्रह धारण गर्नुभएको हुन्छ। उहाँका करकमलमा शङ्खचक्र आदि श्रेष्ठ शस्त्र सुशोभित रहन्छन्। यस प्रकारसँग आफ्नो मायाद्वारा रचना गरिएका भिन्न भिन्न लोकको व्यवस्थालाई सुरक्षित राख्नको निम्ति उहाँ यही लीलामय रूप धारण गरी कल्पको अन्तसम्म त्यहाँ रहनुहुन्छ। लोकालोक नामका दुई विभागको प्रसङ्गमा आलोक विभागको माझमा जति विस्तार बताइएको छ त्यतैबाट त्यसको परिणामको व्याख्या बुझ्नुपर्दछ। यो आलोक विभाग लोकालोक पर्वतको बाहिरी भागमा रहेको छ। आलोक विभागभन्दा अगाडि केवल योगेश्वर मात्र जान सक्छन् भन्ने विद्वानहरूको भनाइरहेको छ। यो अन्तर्विस्तारेतेनम अलोक परिमाणं च व्याख्यातं यद् वै लोका लोकाचालत ततं परस्ताद्योगेश्वरं गते विशुद्धमुदाहरन्ति। अण्डमध्ये गतं सूर्यो द्यावा भूम्योर्यदन्तरं सूर्यमण्डलगोलयोर्मध्यं कोट्यां स्युः पञ्चविंशति। नृत्यन्नं यशं यदस्मिन् यद भूतो मार्तण्डम् इति व्यपदेशं हिरण्यगर्भम् इति यदिरण्याण्ड समुद्भव। सूर्येण ये विभज्यन्ते दिशं खं तौर्मे विधां स्वर्गापवर्गो नरका रसकांशे च सर्वसं देवते त्रिङ्मोस्तु मनुष्याणां सरीप सभिरुदामं सार्वजीवनिकायानां सूर्यम् आत्मदिगीश्वर। स्वर्ग र पृथ्वीको बीचमा जुन ब्रह्माण्डको केन्द्र मध्यस्थान छ त्यही सूर्यनारायण छन्। सूर्य र ब्रह्माण्ड गोलोकको बीचमा सबैतिरबाट 25 करोड योजनको अन्तर छ। यी सूर्य अमृत अर्थात् मरेको अचेतन अण्डमा भइराजन चेतन रूपले प्रवेश गर्ने भएकोले यिनलाई मार्तण्ड भनिन्छ। यी हिरण्यमय ब्रह्माण्डबाट प्रकट भएकोले यिनलाई हिरण्यगर्भ पनि भन्दछन्। सूर्यद्वारा नै दिशा, आकाश, पृथ्वी, दुई लोक, अन्तरिक्ष लोक, भूलोक, स्वर्ग, अपवर्ग, मोक्षको प्रदेश, नरक, रसातल आदि सम्पूर्ण लोकको पृथक पृथक विभाग हुन्छ। सूर्य नै देवता, मनुष्य, पशु, पन्छी, सरीसृप, लता, वृक्ष आदि समस्त जीव समूहका आत्मा र नेत्रेन्द्रियका अधिष्ठाता देवता हुन्। इति श्रीमद्भागवते महापुराणे पञ्चम स्कन्धे भुवनकोश वर्णने समुद्रद्वीप वर्ष सन्निवेश परिमाण लक्षणो नाम विंशतितमो अध्याय। श्रीकृष्ण परमात्मने नमो नमः। श्रीकृष्ण परमात्मने नमो नमः।